Welcome to Bull House Investment everyone. र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ है त। हिजोको भिडियोमा हामीले ओभरअल मार्केट र हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरू के के छन् सबैको बारेमा डिस्कस गरेका छौँ। यदि हेर्नु भएको छैन भने हजुरहरूले गएर हिजोको भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ हामी each and every sector, commercial bank, finance sector, investment, hotel and tourism, manufacturing, other sector, hydro power, trading, life, non life, development bank, micro finance लगायत इच एन्ड एभ्री सेक्टरको बारेमा हामी आज डिटेल डिस्कसन गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप र अरू हाम्रो सोसियल मिडिया प्लेटफर्महरू जोइन गर्नुभएको छैन भने यहाँबाट चाहिँ लिङ्कमा क्लिक गरेर हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ, यसरी ग्रुपमा जोइन गर्न सक्नुहुन्छ है। सो इन्स्टाग्राम, फेसबुक, हाम्रो टेलिग्राम सबैमा चाहिँ हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ र जोइन पनि गर्न सक्नुहुन्छ हाम्रो फ्री टेलिग्राम ग्रुपमा। र अरू केही पनि क्वेरिजहरू छ हजुरहरूको स्टक मार्केट रिलेटेड या कुनै स्टक रिलेटेड क्वेरी छ भने हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ है त। ल आज स्टार्ट गरौँ हामी सुरुमा अब कमर्सियल ब्याङ्किङ सेक्टर के छ त ब्याङ्किङ सेक्टरको अवस्था भनेर हेरौँ। ब्याङ्किङ सेक्टरमा अब सर्ट टर्म पर्सपेक्टिभबाट स्टिल पनि अझै पोजिटिभ हुने माहौल देखिँदैन होइन। मार्केटले एउटा ट्रेन्ड लाइनको ब्रेकआउट दिए पनि ब्याङ्किङ सेक्टरले चाहिँ आफ्नो यो जुन बियरिस ट्रेन्ड लाइन छ 1 2 3 4 5 6 7 8 होइन, माइनर टाइम फ्रेमहरूलाई पनि जज गर्ने भने लगभग 7 देखि 8 पटक चाहिँ यो ट्रेन्ड लाइनमा रिजेक्सन्स चाहिँ देखाएको छ भनौँ होइन ओभरअल ब्याङ्किङ सेक्टरले। सो ब्याङ्किङ सेक्टरमा हजुरहरूले बाई पोजिसन सेट गर्न खोज्दै हुनुहुन्छ, अलरेडी एउटा बाई पोजिसन लिइसक्नु भएको छ भने नेक्स्ट एडिसन्सको लागि चाहिँ अब 1270 भन्दा बिलोको एरियालाई वेट गर्दा नै बेटर हुन सक्छ जस्तो देखिन्छ। र ओभरअलमा चाहिँ अब इम्प्रेसिभ राइज आइहाल्यो, त्यो रिजनसम्म किन्न दिएन भने चाहिँ के गर्ने भनेर सोचिरहनु भएको छ भने यो ट्रेन्ड लाइनको ब्रेकआउट सस्टेन गरोस्, त्यसपछि एडिसन्सको लागि हेर्न मिल्छ सर्ट टर्म पर्सपेक्टिभबाट हेर्नेहरूले ब्याङ्किङ सेक्टरमा है त। ओके, लास्ट ट्रेडिङ डे एडिबिएलमा 1.7 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो, नोबेल ब्याङ्कमा 0.41 पर्सेन्टेज, सानीमा, एसबिआई, इबिएल लगायतका ब्याङ्कहरूमा सानोतिनो इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो डिक्रिमेन्ट है फलमा हेर्ने हो भने कुमारी ब्याङ्क, एनएमबी, पिसिबिएल, एनबिएल लगायतका ब्याङ्कहरू 1.5 पर्सेन्टेजभन्दा माथिको ड्रपमा चाहिँ बन्द भएको देखिन्छ है त। ल अब हामी फाइनेन्स सेक्टरतर्फ लागौँ र फाइनेन्स सेक्टर जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल भएको नम्बर 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ, जुनसुकै प्लेटफर्ममा पनि हजुरहरूले इन्क्वायरीको लागि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ र एकदमै क्यालकुलेटेड रिस्कमा हाम्रो ट्रेड हुन्छ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र फाइनेन्स सेक्टरमा के छ त अवस्था हेरौँ है त। फाइनेन्स सेक्टरमा अहिलेको पोजिसन्सहरू हामीले हेर्ने हो भने अब यो एउटा मेजर सपोर्टको एरिया जुन छ, यो सपोर्टलाई पनि ब्रेकडाउन गरेर फेरि टेस्ट गरेर फेरि ब्रेक गरेको छ भनेपछि अब इन्स्ट्यान्टली फाइनेन्सले एकदमै गुड मुभ्सहरू दिन्छ भन्ने खालको पर्सपेक्टिभ चार्टबाट चाहिँ देखिएको छैन। अब यही लेभलबाट राम्रो पुलब्याकहरू हुनको लागि चाहिँ अब यो लेभलमा एउटा राम्रो बाइङ प्रेसर्सहरू जेनेरेट गर्नु पर्यो, एउटा स्मार्ट मनीहरूको इन्भल्भमेन्ट, एउटा बिग चङ्क अफ मनीले चाहिँ अलिकति फाइनेन्समा बाइङ इन्ट्रेस्टहरू देखायो भने छुट्टै कुरा, त्यस्तो देखिएन भने चाहिँ अहिलेको लागि 2400 आसपासको रिजनसम्म चाहिँ मार्केटले टेस्ट गर्न सक्छ फाइनेन्स सेक्टरको भन्ने कुराहरू चाहिँ रिसेन्ट टाइमको इन्डिकेसन छ है त। र अब यही रिजनबाट रिभर्सल भइहाल्यो भने किनिहाल्ने हो त, अब यसरी भन्नुहुन्छ भने त्यस्तो पनि होइन है त। र राइज आउँदै गर्दाखेरि चाहिँ जब 2700 को लेभल माथिको क्लियर सस्टेन हुन थाल्छ, राम्रो भोल्युमले पे हुन थाल्छ, त्यसपछि बरु तपाईँले 3150 तिरको नियरेस्ट टार्गेट सेट गरेर बाई पोजिसन लिँदा बेटर। त्यस्तो देखिएन भने चाहिँ अहिलेको लागि 2400 आसपास कुर्दाखेरि बेटर है त। सो दुईटा सिनारियो र दुईटा स्ट्राटेजी बनाएर चल्नु होला, एउटा राइजको केसमा एउटा फलको केसमा कसरी चल्ने भनेर है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने जानकी फाइनेन्स 7 पर्सेन्टेजको फलमा बन्द भयो, पोखरा फाइनेन्समा 5 पर्सेन्टेजको फल छ, Nepal finance 4 percentage, SFCL, CFCL, BFC, GUFL, GFCL लगायत सबै स्टकहरूमा ठुलो गिरावट छ भने अलिकति म्यासिभ डिक्रिमेन्टमा रहेका स्टक भनेको यो रिसेन्ट डेजमा नेपाल फाइनेन्स, पोखरा फाइनेन्स र जानकी फाइनेन्स रहेका छन् है त। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्टमा के छ? ओके, इन्भेस्टमेन्टमा राम्रो फ्लक्चुएसन्स, ओभरअलमा यसको ब्रेकआउट देखिएको छ होइन। अब इन्भेस्टमेन्टमा भनेको एनआरएन छ फ्लक्चुएट गरिराखेको, एचआइडिसिएल, सिएचडिसी, सो त्यही कारणले गर्दा यहाँनिर ब्रेकआउट देखिएको छ। सो ओभरअलमा इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अब होइन एनआरएनको प्ले डिफ्रेन्ट छ, सिएचडिसीको प्ले डिफ्रेन्ट छ होइन। अरू भनेको अब इएनएल, सिआइटी, निफ्राहरू भनेको अलिकति मिड टर्म खाले स्टकहरू छन् नि, अब तिनीहरूको प्ले डिफ्रेन्ट छ है त। सो कुनै स्टकको चार्ट जस्तै अब एनआरएनको चार्ट हेर्ने हो भने त यो अल टाइम हाईलाई पनि ब्रेक गरेर गइसक्यो, सिआइटी यतातिर होला होइन, निफ्रा यतातिर होला, अर्को हाम्रो के अरे एचआइडिसिएलहरू यतातिर होला। सो यो पाराले डिफ्रेन्ट डिफ्रेन्ट पारामा स्प्लिटमा बसेको छ। सो ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने चाहिँ पार्टिकुलर स्टकलाई नै ट्र्याक गर्दा राम्रो। इन्भेस्टमेन्टमा ओभरअल चार्टको इन्डिकेसन पनि ठिकै छ, 108देखि 12सम्मको नियरेस्ट टार्गेट देखाएको छ है त। लास्ट ट्रेडिङ डे एनआरएनमा सानो वृद्धि थियो भने सबै अरू स्टकहरू एचआइडिसिएल, सिएचडिसी, ह्याथवे, इएनएल, सिआइटी, निफ्रा लगायतका स्टकहरूमा इन्भेस्टमेन्टबाट हामीले ड्रप नै देख्यौँ है त। अर्को छ हामीसँग hotel and tourism. Hotel and टुरिज्ममा के छ, राम्रो ब्रेकआउट देखिएको छ अहिलेको लागि। अब ओभरअलमा 6720 to 30 यो रिजनबाट 100 अङ्क जति तलको टेस्ट आएर सस्टेन गर्ने हो भने पनि 7200सम्मको नियरेस्ट टार्गेट देखिन्छ। होटल सेक्टरमा सेटअप ठिकै छ है त। ओएचएलमा लास्ट ट्रेडिङ डे 8 अङ्कको वृद्धि थियो। सबैभन्दा ठुलो फल भनेको केडिएलमा थियो, 3% प्लसको फल थियो है, एकदमै ठुलो फल थियो। सिटी होटल, सोल्टी होटल, टिआरएच, चन्द्रगिरी लगायतका स्टकहरू सबैमा हामीले गिरावट नै देखेका छौँ। अर्को छ म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ धेरै भयो साइडवेज मोमेन्टम प्ले गरिराखेको, त्यसपछि एउटा ब्रेकआउट दियो। ब्रेकआउट पछि अब यो 7000को रिजनलाई टेस्ट गरेर सस्टेन दिने हो भने 7300को फर्स्ट टार्गेट र 70 लगभग 500को सेकेन्ड टार्गेट र थर्ड टार्गेट एकदमै नै इम्प्रेसिभ 8200 प्लसको सेट गर्न सक्नुहुन्छ है त। सो यो लेभलको सस्टेन हुन्छ भने हजुरहरूले बाई पोजिसन सेट गर्न सक्नुहुन्छ। 7000को लेभलको सस्टेन चाहियो म्यानुफ्याक्चरिङमा है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने बिएनएल 5%ले बढेको थियो, सबैभन्दा ठुलो वृद्धि म्यानुफ्याक्चरिङबाट। सबैभन्दा ठुलो फल युएनएल, सोना, एचडिएल लगायतका स्टकहरूमा देखिन्छ। शिवम, सर्वोत्तम, बिएनएल, जिसिआइएल लगायतका स्टकहरू चाहिँ 1% भन्दा सानो फलमा बन्द भयो है त। ओके, अर्को छ अदर्स। अदर्समा पनि इन्भेस्टमेन्ट पाराकै छ है। अब स्ट्राटेजीहरू जस्तै अब हामीले हेर्ने हो भने एनआरएमको फ्लक्चुएसन्सहरू डिफ्रेन्ट छ होइन, एचआरएल, एनआरआइसीको फ्लक्चुएसन डिफ्रेन्ट छ। अब अलिकति डिफ्रेन्ट प्लेमा चलिराखेको एमकेसिएल छ होइन, एनडब्लुसिएलको पनि अलिकति डिफ्रेन्ट छ, एनटिसी डिफ्रेन्ट छ। सो तिन तिनवटा स्प्लिटमा त्यसरी चलिराखेको छ, याद गर्नु होला। ओभरअलको इन्डिकेसन्सहरू राम्रै छ, 2150सम्मको नियरेस्ट टार्गेट देखिन्छ अदर सेक्टरमा है त। लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने एनआरएम 6%ले बढेको थियो, एकदमै म्यासिभ राइजमा थियो, भोल्युम पनि राम्रो आएको थियो र एनटिसी 4 अङ्क जतिको वृद्धिमा बन्द भयो। सबैभन्दा ठुलो फलको कुरा गर्ने हो भने एमकेसिएलमा 2% प्लसको फल थियो, एचआरएलमा पनि 2% जतिको, एनडब्लुसिएल 1.38 र एनआरआइसीमा 0.33%को ओभरअल गिरावट थियो है त लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने। अर्को छ हामीसँग hydro power sector. Hydro power सेक्टरको के छ त प्रेजेन्ट मोमेन्टम भनेर ट्र्याक गर्नुपर्दा हाइड्रो पावर सेक्टरले अहिलेको हामीले यहाँनिर हेर्ने हो भने ल मजाको ओभरअल मोमेन्टम क्यारी गर्यो, यो मोमेन्टमलाई ब्रेकआउट पनि गर्यो, टेस्ट पनि गर्यो, अलिकति फिल्टर आउट पनि गरेको देखिन्छ। अहिलेको प्रेजेन्ट मोमेन्टम हेर्दाखेरि राम्रो सेटअप नै देखिन्छ, स्टिल पनि अल टाइम हाई ब्रेकआउट दिन सक्ने चान्सेस बोकेको सेक्टर देखिन्छ प्रेजेन्टली हामीले हाइड्रो पावरलाई ट्र्याक गर्ने हो भने। सो हाइड्रो पावरमा ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँहरूले लगभग हाम्रो 3590को रिजनलाई चाहिँ स्टप लस सेट गरेर 3850सम्मको नियरेस्ट टार्गेट सेट गर्न सक्नुहुन्छ जस्तो देखिन्छ। हाइड्रो पावरको सेटअप ठिकै छ है त। सो एक दुईवटा स्टक हाइड्रो पावरको पनि राख्दाखेरि ठिकै हुने देखिएको छ अहिलेको प्रेजेन्ट कन्डिसनमा। र last trading day Sikles hydro power 10%, डोल्टीमा 7, युएमआरएसमा पनि 7%, एनजिपिएल 6%, भिएलयुसिएल 4% होइन, बिजिडब्लुटी, युएलएचसी लगायतका स्टकहरूमा राम्रो वृद्धि देखिएको थियो। सबैभन्दा ठुलो फल भनेको एमएचएलमा थियो नेगेटिभ 10%, एसएमएचएलले पनि नेगेटिभ 10%नै लगायो। रिभर फल, एमएमकेजेएल लगायतका स्टकहरूमा पनि लगभग 3% भन्दा माथिको फल हामीले देखेका छौँ हाइड्रो पावरबाट है त। अर्को छ हामीसँग अब ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा के छ त अवस्था? दुईटा स्टक त बिबिसी र एनटिसी दुइटैमा हामीले सानो सानो गिरावट देखेका थियौँ होइन, 1% भन्दा बिलोको। सो ट्रेडिङ सेक्टरमा र बिबिसीको ओभरअल चार्ट प्याटर्न एउटै छ, एसटिसीको अलिकति डिफ्रेन्ट छ। सो चार्ट नै हेर्दा राम्रो र ट्रेड गर्दै हुनुहुन्छ भने 4300को स्टप लस राखेर ट्रेडिङ सेक्टरमा आँखा लाउन चाहिँ सकियो है त। र बिबिसी र एसटिसी दुइटै स्टकहरू लास्ट ट्रेडिङ डेमा चाहिँ घटेका देखिन्छन्। अर्को छ हामीसँग नन लाइफ इन्सुरेन्स। के छ त नन लाइफ इन्सुरेन्सले ब्रेकआउट दिएको हो त भनेर हामीले हेर्ने हो भने ल समहाउ हामीले साडोहरूलाई चाहिँ काउन्ट नगरिकन हेर्ने हो भने एउटा राम्रो ब्रेकआउटको फर्मेसन चाहिँ दिएको देखिन्छ। तर ओके, एकचोटि हामीले सबै साडोहरूलाई हटाएर बडी मात्रै काउन्ट गरौँ है। ओके, ल राम्रो ब्रेकआउट छ, टेस्ट पनि गरेको छ, सस्टेन छ, समहाउ डबल बटम प्याटर्न फेरि टेस्ट गरेर माथि गइराखेको छ। सो 13,200 सम्मको चाहिँ टार्गेट राख्न सकिन्छ है हामीले अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने भने। लाइफ इन्सुरेन्सको पनि फ्लक्चुएसन्स राम्रो हो, तर नन लाइफमा पनि अहिलेको अब फेरि हेरौँला लाइफ इन्सुरेन्सको होइन, अहिले चाहिँ हेर्ने हो भने समहाउ डबल बटम लागेको छ। अहिलेको लागि नियरेस्ट टार्गेट यही चार्ट प्याटर्नलाई मात्रै फलो गर्छु भन्ने हो भने पनि हामीले अहिलेको कति देखिन्छ भन्नुहुन्छ भने अलमोस्ट ल यो लेभलसम्मको हाम्रो टार्गेट हुन्छ 500 अङ्क जतिको भनेको त्यही हो 13,000।
300देखि 13,500को चाहिँ हामीले टार्गेट सेट गर्न मिल्छ। अब नन लाइफ इन्सुरेन्समा पनि कतिले डिभिडेन्ड अनाउन्स गर्न बाँकी होला, कतिले राइट सेयर अनाउन्स गर्न बाँकी होला। So medium cap, low cap स्टकहरूलाई चाहिँ एकदमै ट्र्याक गर्नु होला। र लार्ज क्याप हेर्दै हुनुहुन्छ भने पनि त्यति लार्ज क्याप एकदमै म्यासिभली लार्जहरू त छैन नन लाइफमा, त्यही पनि सकेसम्म होइन पुँजी पुऱ्याउन बाँकी, कसैले बोनस दिनुपर्ने, कसैले क्यास दिनुपर्ने, त्यस्ता स्टकहरू ट्र्याक गर्दा झन् बेटर रिजल्टहरू चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने एसपिआइएलको पोजिसन्स ठिकै थियो, 5 अङ्कले बढ्यो र एनएलजी 1 अङ्कले बढेको छ है त। सबैभन्दा ठुलो गिरावट भनेको लास्ट ट्रेडिङ डे आइजिआईमा लगभग 2 पर्सेन्टेजको गिरावट थियो होइन, 1.98, एचइआईमा 1.96, युएआइएलमा 1.71, एससिआइसी, पिआरआइएन, आरबिसिएल, एनआइएल, एनआइसिएल लगायतका स्टकहरूमा हामीले सामान्य ड्रपहरू चाहिँ देखेका थियौँ है त। सो दुईवटा स्टकमा चाहिँ ग्रिन पोजिटिभनेसहरू हामीले देख्यौँ। नन लाइफबाट हाम्रो पनि एउटा स्टक राखिराखेको छौँ हामीले पनि मिड टर्मको लागि, तपाईँहरूले पनि मिड टर्मको लागि चाहिँ राख्न सक्नुहुन्छ है। र लाइफ इन्सुरेन्सबाट पनि हामीसँग स्टक छ मिड टर्मको लागि र त्यो स्टक चाहिँ चारवटा स्टकहरू बढेको थियो लास्ट ट्रेडिङ डे, सिएलआई, एसएनएलआई, एनएलआइसी र एलआइसिएल, त्यो मध्ये हाम्रो पनि एउटा स्टक चाहिँ परेको छ है। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने हो भने लाइफ इन्सुरेन्समा पनि ठिक छ, ओभरअलमा सिमिलर सेटअप रहेछ लाइफ र नन लाइफमा होइन, यहाँ पनि समहाउ डबल बटमकै प्याटर्न छ। सो नेक्स्ट टार्गेटको कुरा गर्ने हो भने चाहिँ लगभग 14,000 आसपासको रिजनसम्मको चाहिँ राम्रो टार्गेट सेट हुन सक्ने देखिन्छ। 13,600देखि 14,000को चाहिँ लाइफ इन्सुरेन्समा टार्गेट राख्न मिल्छ। सकेसम्म मिडियम टाइम फ्रेमलाई ट्र्याक गर्दा राम्रो है। र मेजर रेसिस्टेन्सको कुरा गर्ने हो अहिलेको लागि भने चाहिँ एउटा ट्रेन्ड लाइन रिजेक्सन्सहरू आउन सक्ने ठाउँ भनेको यही 13,200 आसपासको एरिया देखिन्छ लाइफ इन्सुरेन्स। यसले ब्रेकआउट दियो भने चाहिँ 14,000सम्म चाहिँ त्यस्तो स्ट्रङ हडलहरू चाहिँ देखिँदैन, लाइफ इन्सुरेन्सले हजुरहरूलाई एक्टिभ पुस दिन सक्ने चाहिँ मोमेन्टम देखिन्छ है त। र लास्ट ट्रेडिङ डे सिएलआईमा 3.5 पर्सेन्टेजको इन्क्रिमेन्ट, एसएनएलआईमा 1.56, एलआइसिएलमा 0.85 र एनएलआइसीमा 0.51 पर्सेन्टेजको इन्क्रिमेन्ट छ। सबैभन्दा ठुलो फल भनेको एसआरएलआई, एनएलआइसिएल, आइएलआई, एलआइसिएन, आरएनएलआई लगायतका स्टकहरूमा हामीले देखेका छौँ लाइफ इन्सुरेन्सबाट है। ल अर्को छ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा पनि मैले के भन्न चाहेँ भने अब चार्ट हेर्दा ठिक छ होइन, एकदमै अब यो ब्रेकआउट दियो भने राम्रो जाने, टक्क टक्क जाने देखिन्छ, तर ओभरअलमा अब डिफ्रेन्ट प्ले छ नि, सिआरबिएल, एसएपिडिबिएल, जिआरडिबिएल, सिन्धु, एनएबिबिसी होइन, यो स्टकमा पुरै कम्प्लिट डिफ्रेन्ट प्ले छ। यो चार्ट हेरेर भ्रममा बस्ने होइन, उता स्टकको के छ मोमेन्टम सबै नै ट्र्याक गर्ने, फ्लोर सेटदेखि लिएर मेजर भनेको अपरेटरहरूको एक्जिट भइराखेको छ कि छैन, कसरी डम्प भइराखेको छ होइन, कुन स्टकहरू स्टिल पम्प गरिराखेको छन्, सबै कुरा ट्र्याक गर्नु पर्यो। मैले मेन्सन गरेका स्टकहरू सिआरबिएल, एनएबिबिसी, एसएपिडिबिएल, जिआरडिबिएल, सिन्धु, यति स्टकमा चाहिँ एकदमै ध्यान दिनु होला। यो बाहेक अरू स्टकहरू छन् भने अहिलेको लागि पोजिसन ठिकै छ, 5600को लेभल माथि सस्टेन हुन्छ भने राख्न सक्नुहुन्छ। यो बाहेक अरू स्टकहरू ट्रेडिङको लागि र अघि मेन्सन गरेका स्टकहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ तपाईँहरूले। यो ओभरअल सेक्टर वाइज चार्ट हेरेर चाहिँ त्यति फ्रुटफुल रिजल्ट तपाईँहरूले पाउनुहुन्न सिआरबिएल, एसएपिडिबिएल, एनएबिबिसी, जिआरडिबिएल, सिन्धुमा चाहिँ है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्ने भने सिआरबिएलमा 10 पर्सेन्टेज, एनएबिबिसीमा 8.5, एमएनबिबिएलमा सानो वृद्धि थियो, सिन्धुमा 2 पर्सेन्टेज, जिआरडिबिएलमा 5.8 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल एमएलबिबिएलमा 2.33, केएसबिबिएलमा 1.35 र इडिबिएलमा 1.34 पर्सेन्टेजको ओभरअल हामीले फल देख्यौँ डेभलपमेन्ट ब्याङ्कबाट है त। अर्को छ हामीसँग माइक्रो फाइनेन्स। अब माइक्रो फाइनेन्सको के छ त अवस्था? नर्मल देखिएको रहेछ, साइडवेज मोमेन्टम राम्रो छ, यो लेभललाई स्ट्रङ सपोर्ट मानेर बसिराखेको छ। सो नयाँ ट्रेड गर्दै हुनुहुन्छ कसैले भने 4800को स्टप लसमा ट्रेड गर्न मिल्ने देखिन्छ अहिलेको सिचुएसन होइन। 5000को टार्गेट छ भने 5250देखि 5300सम्मको सेकेन्ड टार्गेट देखिन्छ माइक्रो फाइनेन्समा। सेटअप ठिकै देखियो, त्यस्तो नराम्रो सेटअप छैन। र फर्स्ट टार्गेट भनेको यही छ ट्रेन्ड लाइन बेसिसबाट पनि र एउटा सप्लाई जोन, एउटा क्यास फ्रिज भएर बसेको एरियाबाट पनि। सो यसलाई चाहिँ हजुरहरूले एउटा मेजर रेसिस्टेन्स मान्नुहोस्। सेकेन्ड टार्गेट भनेको यसमा पनि 5200 आसपासको देखिन्छ। अहिलेको मोमेन्टम प्रेजेन्ट कन्डिसनमा ठिकै नै देखियो माइक्रो फाइनेन्समा पनि है त। र लो क्याप स्टकहरू जस्तै एसएल बिएसएलमा 10 पर्सेन्टेज, धौलागिरीमा पनि 9.8 होइन, सपोर्ट माइक्रो फाइनेन्स 6.93 पर्सेन्टेज, एसएमएफबिएसमा पनि राम्रो इन्क्रिमेन्ट थियो 1.85, एसएचएलबी लगायतका स्टकहरूमा इन्क्रिमेन्ट थियो। सबैभन्दा ठुलो फल भनेको सम्पदा लघुवित्तमा 2.52 पर्सेन्टेज, सिवाइसिएलमा 2.47 पर्सेन्टेजको ओभरअल ड्रप छ। समता, नदीप, समाज, युएनएलबी, जीवन विकास लगायतका स्टकहरूमा हामीले सबैमा चाहिँ गिरावट नै देखेका छौँ है त। सो ओभरअलमा ठुलै फल दिएको छ अरू स्टकहरूले, समता लगायतका स्टकहरूले। Promoter shares, mutual fund, corporate डिभेन्चरहरूमा अब त्यस्तो ठुलो चेन्जेस छैन होइन, एक्टिभली त्यता ट्रेड पनि हेरिरहेको हुँदैन। So overall sector wise analysis यति नै भयो है त।
ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हामी हेर्नतिर लागौँ है। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल रहेको नम्बर 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो पेड ग्रुप अफरहरू स्टिल पनि भ्यालिड छ, सो अपर्च्युनिटी ग्र्याब गर्न चाहिँ हजुरहरूले सक्नुहुन्छ है त। ल, अब हामी क्वेरिजतर्फ लागौँ है। टप कमेन्ट्समा जाउँ। ओके, कमेन्ट्सहरू एड अन भइराखेको छ, न्युएस्ट कमेन्ट्समा जाउँ है त। अनि हामी ल टप कमेन्ट्सबाट स्टार्ट गरौँ। गुड एनालाइसिस सर भन्नुभएको छ आनन्त श्रेष्ठजी, thank you so much हजुरलाई है। Thanks for encouraging analysis भन्नुभएको छ, thank you so much हजुरलाई। उपकार जनगरण, उहाँको नामै मैले मिस्टेक पऱ्यो भने सरी है। Bhagwati HSL buy and sell target भन्नुभएको छ। भगवती हाइड्रो पावरमा अब तपाईँले बाइङको लागि हेर्दै हुनुहुन्छ भने 1030 आसपास आएर सस्टेन गर्छ भन्ने लिनु, होइन भने 1120को ब्रेकआउट पछि लिएर 1240सम्मको टार्गेट हजुरले सेट गर्न मिल्छ यो स्टकमा। एचएचएलको पोजिसन के छ? एचएचएलको पोजिसन ठिकै छ अहिलेको लागि है। 525को स्टप लस छ, 640को टार्गेट देखिन्छ है त। बिएचपिएलको होल्डिङ भन्नुभएको रहेछ, ल 1 इयरको होल्डिङमा हामी गइदिउँ है त बिएचपिएल। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हाम्रो प्रोमो कोड बुल हाउस है, यो अगाडिको नाम जुन छ यो बुल हाउस युज गरेर चाहिँ लिन सक्नुहुन्छ है। 1 इयरको होल्डिङ 92 नम्बर ब्रोकरको 918 रुपियाँमा 61,000 युनिट छ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। विनोद कुमार सापकोटाजी, 100% perfect analysis your love भन्नुभएको छ, thank you so much हजुरलाई for good comments. Good analysis सरजी, thank you भन्नुभएको छ। विजय भट्टराईजी, thank you so much हजुरलाई for good comments. Good analysis sir भन्नुभएको छ, thank you so much Bimal Jang Thapaji. Okay, good morning भन्नुभएको छ कृष्ण नेउपानेजी, गुड मर्निङ है। आज हामीले 12 बजीभन्दा अगाडि नै बनाइराखेको छौँ भिडियो पनि, सो कतिजनाको मिस भयो भने तपाईँहरूले ढिलो कमेन्ट गर्नु भएर मिस भएको हुनसक्छ। सो सकेसम्म भिडियो आउने बित्तिकै हजुरहरूले कमेन्ट गर्नुभयो भने सबैको चाहिँ कमेन्ट्सहरू इन्क्लुड हुन्छ है। I'm a regular viewer and truly appreciate the great work you are doing to educate Nepali youth about financial literacy. Keep it up, bro भन्नुभएको छ, thank you so much Netralal Shresthaji है। Thank you sir भन्नुभएको छ प्रथम केसीजी, thank you so much हजुरलाई पनि फर गुड कमेन्ट्स। एनआरएमको हेरिदिनु न सर भन्नुभएको छ। एनआरएमको ठिकै छ, ब्रेकआउट दिएको छ, 510सम्मको सस्टेन गर्छ, टेस्टमा पनि भने 570देखि 80को नेक्स्ट टार्गेट देखिन्छ है। सिआइटीको फुल एनालाइसिस भिडियो भन्नुभएको छ। सिआइटीमा ओके, सिआइटीको अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने भने अब ठिकै छ होइन, लार्ज क्याप स्टक नै हो, मोमेन्टमहरू नर्मल छ, त्यति आत्तिनु पर्ने खालको होइन, लङ टर्म पर्सपेक्टिभबाट हेर्न सकिने स्टक हो। एकदमै लङ टर्म ट्रेन्ड लाइनमा के छ सपोर्ट लिन आइराखेको छ बारम्बार है। र अहिलेको लागि पनि हेर्ने हो भने तपाईँले यदि होइन 1930 आसपासको रिजनतिर पाउनुहुन्छ भने स्लोली एकुमुलेट गर्न सक्नुहुन्छ होइन। यो प्राइस अब यो लेभलसम्म आएको थियो र सिआइटी भन्नुहुन्छ भने त्यस्तो होइन, एभ्री इयर यसले तपाईँहरूलाई बोनस डिभिडेन्डहरू प्रोभाइड गरिराखेको हुन्छ होइन, त्यही भएर यो एडजस्टेड प्राइसहरू हो क्या। जस्तै यो बेला कति दियो यसले 31% एडजस्ट भइहाल्यो होइन, अनि फेरि यो बेला कति हो 26%, फेरि यो बेला पनि डिभिडेन्ड, जस एभ्री इयर डिभिडेन्ड कन्सिस्टेन्सी छ होइन, घट्दै घट्दै आइराखेको छ। अब अलिकति होइन बिजनेसमा सुधार त चाहिने नै छ, अभियस हो त्यो कुरा। र अहिलेको प्रेजेन्ट कन्डिसन हेर्दा 1930 बिलोको सस्टेन देखिन्छ भने सिआइटीमा पनि बाई पोजिसन चाहिँ सेट गर्न सक्नुहुन्छ। टार्गेटको कुरा गर्नुहुन्छ भने सर्ट टर्मको टार्गेट 2100सम्मको चाहिँ देखिन्छ सिआइटीमा है त। सुजीवजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। भूपेन्द्र श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. आरएचजिसिएलको analysis गरिदिनु न प्लिज भन्नुभएको छ। आरएचजिसिएलमा के छ हेरौँ है त। ओके, ल आरएचजिसिएलको अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने भने अल टाइम हाईमा बसिराखेको छ। नयाँ ट्रेड हो भने 585, 585को stop loss, first target 660 र सेकेन्ड टार्गेट 720सम्मको चाहिँ देखिन्छ है त। नमस्ते सर, एसपिसी इन्भेस्टमेन्टको लागि ठिक होला भन्नुभएको छ। नमस्कार है। एसपिसी इन्भेस्टमेन्ट भन्दा पनि मिड टर्म या ट्रेडको लागि नै ठिक हुन्छ। मिड टर्म हेर्ने भने 480को स्टप लसमा तपाईँले 680देखि 720को टार्गेटसम्म हेर्न सक्नुहुन्छ एसपिसीमा है त। एनआरएमको बारेमा मैले डिस्कस गरिहालेँ। Life or non life which one is good for trading recently भन्नुभएको छ। दुइटै राम्रो छ, तर तपाईँले ट्रेडिङ पर्सपेक्टिभबाटै आँखा लाउँदै हुनुहुन्छ भने मेजोरिटी स्टक नन लाइफहरूको चाहिँ अलिकति लो क्याप स्टक छ, नन लाइफमा हेर्नु होला। र लाइफमा हेर्दै हुनुहुन्छ भने लो क्यापहरू अलिकति होइन, जस्तै सिएलआईको पनि ठिकै छ होइन, यता ट्रेडेबल सेयर्सहरू हेर्नु होला, एसएनएलआई, आरएनएलआई होइन, जस यस्तै यस्तै स्टकहरू ट्र्याक गर्दाखेरि ठिक हुन सक्ला, आफूले पनि एनालाइज गर्नु होला है त। एनटिसीको टार्गेट कति हुन्छ thanks भन्नुभएको छ, you are welcome है। एनटिसीको लागि अहिलेको प्रेजेन्ट टार्गेट सर्ट टर्म हेर्ने भने 970को लेभलसम्म हजुरको फर्स्ट टार्गेट हुन्छ है। सिन्धु एकुमुलेट भइरहेको कि डिस्ट्रिब्युसन सर भन्नुभएको छ, बोथ भइराखेको छ, सिङ्गल थिङ भएको छैन। जस्तै यहाँ गएर हेर्न मिल्छ तपाईँहरूले, ब्रोकर ट्रेडेड स्टकमा जानुहोस् है।
अलि अगाडि नै किनेको छ क्या ब्रोकर मेजर होइन, 400तिरको होला एभरेज होइन, जुन मेजर ब्रोकर इन्भल्भ थियो नि सुरुमा। हामीले ओभरअल टाइमिङको हेर्ने हो भने जस्तै 72को होल्डिङ हेर्नु होइन, के भइराखेको छ, 6,72,000 युनिट छ भनेको बेचेको कति छ 4 लाख भनेपछि अब यहाँ 2-3 लाख किता बाँकी छ होइन। 58 नम्बरको के छ, योभन्दा धेरै अगाडिको होल्डिङ थियो रहेछ होइन, 58को 3 वर्षभन्दा पनि अझै अगाडिको होल्डिङ, किनभने बेचेको नै 3 वर्षभित्र किनेको 6 लाख किता जति छ, बेचेको 7 लाख किता प्लस छ होइन। सो 71को पनि अलिकति अगाडिको होल्डिङहरू छ। सो त्यही भएर स्प्लिटमा सेल पनि भइराखेको छ, एकदमै याद गर्नुपर्छ है यस्तो स्टकमा। मैले अघि पनि तपाईँहरूलाई मेन्सन गरिदिइहालेँ स्टकहरू, मैले अघि डेभलपमेन्ट ब्याङ्कको जुन जुन स्टकहरू मेन्सन गरेको थिएँ तिनीहरूमा चाहिँ एकदमै ध्यान दिनु होला, नभए फेरि पछि एनएफएस, जेएफएल, पिएफएल पारा हुन पनि सक्छ है, नहुन सक्ने चान्सेस छैन। सो सकेसम्म आफू केयरफुल भएर बसेको राम्रो। त्यस्तो स्टकहरू प्ले गर्दै हुनुहुन्छ भने स्ट्रिक्ट स्टप लस कि त profit booking zone strictly set गर्नु पर्यो है। आरएनएलआई और एचएलआई कुन बाई गर्दा अब लङ टर्म मिड टर्म हो भने अलिकति स्लो पेसमा चल्ने हेर्दै हुनुहुन्छ भने एचएलआई हेर्नु, क्विक चल्ने पनि चाहियो, अलिकति रिस्क पनि लिन्छु, स्टप लस पनि हेर्छु, फ्लक्चुएसन बेसी चाहिन्छ भन्नुहुन्छ भने आरएनएलआई हेर्नु। इपिएसदेखि लिएर जस्ट बिजनेस मोडलमा पनि इम्प्रुभ गरिराखेको छ आरएनएलआईको। योभन्दा अगाडिको क्वार्टरमा त हाइएस्ट इपिएस थियो, योपालि अर्कैले लिड गरेको होला है। सो एसएफसिएल एन्ड टिभिसिएलको बाइङ जोन भन्नुभएको छ। एसएफसिएलको बाइङ जोन भनेको अब यो 500 सस्टेन गर्यो भने लिन सकिन्छ, गरेन भने अलिकति समय कुर्दा नै बेटर होला। टिभिसिएलको लागि अब बाइङ हेर्दै हुनुहुन्छ भने 565तिर आएर सस्टेन गर्यो भने लिन सकियो है। युएमआरएच र एचआरएलको फर्स्ट सेकेन्ड थर्ड टार्गेट भन्नुभएको छ। ओके, युएमआरएचले आफ्नो फर्स्ट टार्गेट हिट गरेको छ। अब सेकेन्ड र थर्डको कुरा गर्नुहुन्छ भने सेकेन्ड टार्गेट 750, थर्ड टार्गेट 840सम्मको सेट गर्न सक्नुहुन्छ। एचआरएलको लागि कुरा गर्नुहुन्छ भने अब एचआरएलको पनि हामीले प्रेजेन्टली ट्र्याक गरौँ। फर्स्ट टार्गेट भनेको 887सम्मको देखिन्छ, सेकेन्ड टार्गेट 950, थर्ड टार्गेट 1020देखि 1050को सेट गर्न सक्नुहुन्छ हाम्रो एचआरएलमा है त। सिएलआई र पिएचसिएलको टार्गेट भन्नुभएको छ। सिएलआईको लागि टार्गेट लेभल 1 हिट गरेर माथि गयो, नेक्स्ट टार्गेट भनेको 780 टु 800को देखिन्छ। पिएचसिएलको लागि first initial target 600, second target 660को reason छ अहिलेको लागि है त। रावको होल्डिङ हेरिदिनु न 6 मन्थदेखि अनि 1000को टार्गेट होला भन्नुभएको छ। रावामा के छ ल, 6 मन्थ्सको होल्डिङ 92 नम्बरको 40,000 कित्ता जतिको होल्डिङ रहेछ होइन। 1000को टार्गेट त्यति डिफिकल्ट देख्दिनँ म रावामा है, एकदमै ठिकै छ। 750को स्टप लस राख्नुहोस्, 920को फर्स्ट टार्गेट, 1000को सेकेन्ड टार्गेट है त। एडिबिएलको एभरेजिङ पोइन्ट्स thank you भन्नुभएको छ, you're welcome है। एडिबिएलको लागि एभरेजिङ हेर्दै हुनुहुन्छ भने अब तपाईँले 270को रिजन बिलो आउँछ भने हेर्न सक्नुहुन्छ स्लोली है। केबिएलको एनपिएल धेरै बढेको छ, आफूसँग भएको कि त अब के गर्ने होला, अब मिड टर्म लङ टर्म केही पर्सपेक्टिभबाट बेटर देखिरहनु भएको छ भने ठिक छ, होल्ड गर्ने। अब एनपिएल कम्ती भएको स्टक हेर्दै हुनुहुन्छ लोबाट भने कुन छ, सानिमा ब्याङ्क छ एनपिएल कम्ती भएको, अरू भनेको त अलिकति माथि नै छ है, स्ट्यान्डर्ड चार्टर र एभरेस्ट छ। तल भएको ब्याङ्कबाट एनपिएल कम भनेको सानिमा ब्याङ्कको होला, 3 पोइन्ट कति पर्सेन्टेज होला है। एनएफएस कुरा भइहाल्यो। जिएफसिएलको सेलिङ टार्गेट भन्नुभएको छ, जिएफसिएलको हामीले सेलिङ टार्गेट हेरौँ है त। सेलिङ टार्गेट 1 भनेको 780 छ जिएफसिएलमा है। पेड ग्रुपको लागि कति लाग्छ चार्ज भन्नुभएको छ। तपाईँहरूलाई हामीले यत्रो नम्बर दिइराखेको छौँ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अफर रेट चलिराखेको छ, सो अफर ग्र्याब गर्न सक्नुहुन्छ, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्न सक्नुहुन्छ है। सासको 3 इयर्सको होल्डिङ हेरिदिनु न है भन्नुभएको रहेछ। 3 इयर्समा ल ओभरअल सासको होल्डिङ हेरौँ है त। सास ऊर्जाको हामीले 3 इयर्सको ओभरअल होल्डिङ ट्र्याक गर्छौँ भने कोसँग छ, 45 नम्बरसँग देखिन्छ, लगभग कति छ भन्नुहुन्छ भने 10 लाख किता छ 730को रेटमा है त। अब यिनीहरूले बोनसहरू पनि खाइसक्यो, त्यो कुराहरू पनि याद गर्नु होला है 3 वर्षको होल्डिङ हेर्दा। न्यादी माथि जाने चान्स छ सर भन्नुभएको छ। न्यादीमा माथि जाने चान्सेसहरू ठिकै नै देखिएको छ। 610 सस्टेन गर्यो भने 660 टु 80 सम्मको टार्गेट राख्न चाहिँ मिल्छ है। जिएफसिएलको टार्गेट मैले मेन्सन गरिहालेँ। सर ब्रोकर होल्डिङ हेर्ने बेस्ट तरिका भनिदिनु न, 6 देखि 8 महिनासम्मको किनेको बेचेको सबै। ओके, यो ओके लगानीकर्ता हो, झन्झट नमान्नु भन्नुभएको रहेछ, ठिक छ, केही पनि झन्झट हुँदैन है। तपाईँले अब स्मार्ट वेल्थ प्रो नै चलाइरहनु भएको छ भने यहाँनिर यो ब्रोकर एनालाइसिस भन्ने छ नि यहाँ, त्यसपछि ब्रोकर ट्रेडेड स्टक भन्ने छ है, त्यहाँ गएर जस्तै तपाईँले अब एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 6 महिनामा कसले किनेछ, कसले बेचेछ, कति राखेछ भनेर हेर्न मन लाग्यो भने जस्तै अब यहाँनिर 44को हेर्नुहोस् हो, 11 लाख किता छ, यसले बेचेको कति छ 7,14,000। अब यसलाई नै माइनस गर्नुहोस् कति होल्डिङ बाँकी छ, त्यसरी हेर्न मिल्छ। सो यहाँबाट हजुरले मजाले हेर्न मिल्छ ब्रोकर ट्रेडेड स्टकमा गएर है त। मैलुङ खोला भन्नुभएको छ, मैलुङ खोलाको के छ? मैलुङ खोलाको अहिलेको प्रेजेन्ट अवस्था हेर्ने हो भने राम्रो छ चार्ट प्याटर्न है, कप एन्ड ह्यान्डलको फर्मेसन दिइराखेको छ, ब्रेकआउट पनि छ, टेस्ट पनि गरेको छ। नेक्स्ट टार्गेट 680 सम्मको इजिली हिट गर्न सक्ने चान्सेस छ है। समाजको buy and sell target, thanks for your educational effort, keep on doing so भन्नुभएको छ। Thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। समाज लघुवित्तको ठिकै छ, हजुरले 3200को स्टप लस सेट गर्नु पर्यो यो स्टकमा र 3700 सम्मको नियरेस्ट टार्गेट देखिन्छ है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much पूर्णबहादुरजी हजुरलाई। प्रकाश गौतमजी लभ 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 पठाउनु भएको छ, thank you so much हजुरलाई for love reactions. Good analysis sir भन्नुभएको छ माथि अमरजी हजुरलाई पनि thank you so much for your good comments है त। So thank you so much everyone for so much love and support. यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल रहेको नम्बर 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Happy trading everyone.